दर्शकवृन्द लासो नमस्कार फ्याफुल्ला। आज म चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 पोखरेमा निर्माणाधीन यो बुद्ध पार्कनिर आउने मौका पाएको छु। म त्यहीँबाट तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। समुदाय स्तरबाट समुदायको पहलमा पहिलो पटक पोखरेमा बनिरहेको बुद्धको प्रतिमा सहितको बुद्ध पार्कको लगभग लगभग मध्यान्तरतिर म आइपुगेको छु। यसबेला स्थानीयहरू पनि यो ठाउँ कस्तो बनिराखेको छ भनेर उहाँहरू हेर्नको लागि, अवलोकन गर्नको लागि आउनुभएको रहेछ। र यसैबीच पार्क निर्माणको अध्यक्ष विजय तामाङ हुनुहुन्छ। उहाँ काम विशेषले यही रकम सङ्कलन गर्न सकिन्छ कि भन्ने हेतुले उहाँ काठमाडौँ रहनुभएको कुरा मैले थाहा पाएँ। यसैबीच हाम्रो कोषाध्यक्ष मन्जु तामाङ यहाँ आउनुहुन्छ।
नमस्ते,
मन्जु तामाङलाई म स्वागत गर्दै
धन्यवाद।
केही कुरा म सोध्न चाहन्छु। खासमा त यो चाहिँ तपाईँलाई जुन यहाँनिर चाहिँ बुद्ध पार्क बनाउनुपर्छ भन्ने तपाईँहरूलाई आयो नि, एउटा धारणा आयो होला होइन, त्यो कसरी कहाँबाट चाहिँ सुरु भयो, केबाट चाहिँ यो बनाउनु पर्छ जस्तो लाग्यो तपाईँहरूलाई?
कहाँबाट कसरी भने हाम्रो तामाङ कसरी चिन्ने, हाम्रो ग्याबाक टोल हो होइन।
हजुर
ग्याबाक टोल म त यहाँबाट बिहे गरेर अर्को उसमा गएको पालिकामा, अनि यो गाउँठाउँको दाजुभाइ सबैजना विदेश है, सबैजना विदेश, कोही छैन यहाँ।
हजुर हजुर
यहाँ हेर्नुहोस्, बाजे बजू मात्रै छ यहाँ, कोही पनि छैन।
हजुर
देश विदेश कमाउने जति सक्ने जति सबै बाहिर।
हजुर
ल केही गरौँ है भाइ हो होइन, उताकै केटी ल्यायो उतै बस्यो, उतै बेभार भयो, उनीहरू उतै घर जम गर्यो।
हजुर
हुन्न यसरी हाम्रो गाउँ हामीले आफैले बनाऊ, ल केही गरौँ भाइ हो, हामी केही गरौँ न त भन्ने सल्लाह हुँदाखेरि हामी 5-6 जना मात्रै हामी देउसे खेल्यौँ योपालि।
हजुर हजुर
6 जनाको देउसे खेल्दाखेरि 6 जनाको परिवार 12 जना भयो।
हजुर
12 जनाले हामीले करिब करिब 80,000 भन्दा बढी पैसा उठायौँ।
हजुर
80,000 पैसा उठाइसकेपछि के भयो भने यो पैसा हामी एकैचोटि नखाऊँ, केही गरौँ है।
हजुर
ल के गर्ने रे यो पैसा? मेन कुरा हाम्रो यहाँ विजय भेना अध्यक्ष, ल दिदी के गर्ने रे यो पैसा भनेर सल्लाह गर्न आयो।
हजुर अध्यक्ष
मैले पनि ल ज्वाइँ केही गरौँ न त, बाजेलाई सोधौँ, हाम्रो साइला बाजेलाई सोधौँ न त भने।
हजुर
सोद्धाखेरि लौ न नानीहरू के गर्ने तिमीहरूको इच्छा छ भन्यो। हाम्रो इच्छा भनेको हाम्रो एउटा केही न केही ग्याबाक एरियामा ग्याबाकको केही नै छैन, ल एउटा बुद्ध बनाइदिउँ न, बुद्ध पार्क बनाऊँ न त, हाम्रो ल सबैजना एक बनाऊँ, एक भएर चाहिँ हामी बुद्ध पार्क बनाऊँ भने हाम्रो एक्कासी सल्लाह मिल्यो क्या।
हजुर
एक्कासी सल्लाह मिल्दाखेरि भोलिपल्ट के भयो त, सबैजना हारहुर मिल्यो क्या, सबैजना मिल्यो।
हजुर
सबै हाम्रो तल्लो गाउँ माथिल्लो गाउँ चम्बडे लाप्से पातले सबै हाम्रो आयौँ, हाम्रो पातलेको योन्जन भाइहरू पनि आयो, सबैजना आएर ल एकजुट, ल सही हो यो कुरा।
भनेको यो प्लान चाहिँ काठमाडौँमै रहेर काठमाडौँमै बनाउनु भयो।
काठमाडौँमै भएको हाम्रो जम्मा 6 जनाले देउसी खेलेर गरेको प्लान हो यो।
हजुर त्यसरी चाहिँ देउसी खेल्नुभयो। देउसी खेलेपछि गाउँको लागि केही गरौँ, ठाउँको लागि चाहिँ हाम्रो तर्फबाट पनि भन्ने हिसाबले चाहिँ तपाईँहरूले काम सुरु गर्नुभयो।
गरौँ गरौँ
जे होस् काम राम्रो भएको छ, हामीले पनि राम्रो हिसाबमा लिएका छौँ।
सुरु गर्यो। हामी नखाउँ यो पैसा, यो पैसा नखाउँ, यो खाएर सिद्धियो, ल
हजुर नखाउँ। एउटा सन्देश चाहिँ के पनि जान सक्छ भने दर्शकवृन्द, यो हामी चाहिँ देउसे खेल्छौँ, अनेक अनेक कुराहरू गर्छौँ, त्यसबाट प्राप्त भएको पैसा चाहिँ भनेको रकम चाहिँ इन्जोयमै जाने होइन, अब भनेको वनभोज खाने के खाने, हुन त त्यो पाटो पनि एउटा राम्रै पाटो हो होइन, मनोरञ्जनको हिसाबबाट कुनै बेला चाहिँ मनोरञ्जन लिनुपर्छ होला भन्ने पनि हुनसक्छ।
हो नगरौँ।
तर उहाँहरूको जुन मन्जु तामाङ अनि विजय तामाङज्यूहरूको चाहिँ एउटा चाहिँ के आयो यो दिमागमा भन्दाखेरि एउटा योजना चाहिँ कम्तीमा आफ्नो गाउँमा आफू टाढा रहेर भए पनि एउटा यो गाउँको लागि एउटा राम्रो एउटा पहिचानको विषय पनि छ, त्यसमा जोडौँ न भन्ने उहाँहरूको आयो।
हजुर
ठिक छ। अब अहिले जस्तो तपाईँहरूले चाहिँ यहाँ बनाइराख्नु भएको छ, जस्तो यहाँ जग्गाहरूको कुरा पनि छ, जग्गा त जग्गादाताहरू लगभग 4-5 जना रहनुभएको, मैले 3 जना,
तिनजना हाम्रो बलबहादुर काका हुनुहुन्छ, डम्बरबहादुर दाई अनि खड्के भदा भदा दाईको छोरा, उहाँ दुईजना 4-3 जना मिलेर चाहिँ 4-4 आना अथवा हामी एक एक रोपनी नै दिन्छौँ भन्ने चाहिँ भनाइ भइसकेको छ।
एकजना तामाङ, हजुर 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 भन्ने पनि उहाँहरूको भयो।
तर हामीले 4-4 आना
ए यो जस्तो आर्थिक पाटोको कुरा रह्यो नि, जस्तो अहिले मैले पनि यो तपाईँहरूले प्रचार प्रसार गरिदिनु पर्यो भनेपछि मैले नै गरिराखेको छु।
हजुर
खासमा यो तपाईँहरू यो आर्थिक हिसाबले चाहिँ कसरी यो आर्थिक चाहिँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, अथवा आर्थिक व्यवस्थापन चाहिँ व्यक्तिगत रूपमा मात्रै हो कि अथवा चाहिँ यो स्थानीय निकायहरूसँग भनेको सरकारी निकायहरूसँग पनि तपाईँहरूले चाहिँ माग्नु भएको छ कि के छ यो
आर्थिक चाहिँ हामीले यस्तो गरेको छौँ। अहिले चाहिँ हामीले सबै हाम्रो सङ्कलन त यो सबै कति व्यक्तिगतै हो सुरुमा त होइन, व्यक्तिगत।
व्यक्तिगत रूपमै? हजुर हजुर हजुर
अहिले सबैजनाले भन्दाखेरि चाहिँ लौ न त अध्यक्षलाई नै भनौँ भनेर हामीले अध्यक्षलाई पनि कागज लेखेर दिँदाखेरि होइन, चिठी पुऱ्यायो हामीले, कागज लेखेर पुऱ्याउँदाखेरि यो पालिको बजेट सिद्धिसक्यो, यो पालि छैन भन्यो।
भनेको वडा अध्यक्षज्यूलाई पनि भनौँ होइन। हजुर हजुर
अनि हामीले सिधै भन्यो यो पालिकोमा त हामीले यो बनाउनुको लागि त हामीले मागेको हो होइन, कति सक्छ त्यति भनेर त माग्दाखेरि त छैन भने ठिकै छ, हामी व्यक्तिगतबाट गरौँला, हामी सबैको दाजुभाइ दिदीबहिनीबाट सबैबाट सहयोग गरौँला हामीले।
हुन त अब यस्तो हुन्छ। हजुर, उहाँहरूको पनि ठिकै हो कुरा। जस्तो एउटा आर्थिक वर्षमा सम्पन्न हुने कामको लागि अघिल्लो आर्थिक वर्षमै सबै तय भइसकेको हुन्छ।
हो
नेपालको संविधान कानुन अनुसार त के हुन्छ भने प्रत्येक तपाईँको यो आर्थिक वर्ष लाग्नुभन्दा अगाडि भनेको असार 10 गतेभित्रमा प्रत्येक पालिकाहरूले अघिल्लो पटक गर्ने आर्थिक वर्षमा सबै योजनाहरू बनाइसक्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि उहाँहरूले भन्नुभएको कुरा पनि अब होला।
जनाले चाहिँ यहाँ सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। अझै पनि सहयोग पाइन्छ, हामीले यहाँ गर्नुहुन्छ भन्ने चाहिँ ठुलो आश गरिरहेको छु हामीले। अझैसम्म चाहिँ योसम्म चाहिँ हामी आइपुग्यो है तपाईँहरूको सहयोगले। हामीले त सुरुवात मात्रै गरेको हौ।
हजुर,
हामीले सुरुवात गर्दाखेरि सबै चार चौरास हाम्रो देश विदेश, युके, अमेरिका, कोरिया, यो अस्ट्रेलिया, जापान, साउदीदेखिको हाम्रो सहयोग आएको छ, मलेसियादेखिको सहयोग आएको छ। सबैजनालाई धन्यवाद। अब हामी यहाँ यतिसम्म चाहिँ कमलको फुलसम्म चाहिँ आजको दिनसम्म भइसकेको छ, काम हाम्रो हुँदैछ। अब हामी लास्ट यो लोसार कति गते हो हाम्रो भनेपछि 6 7 7 गते होला है।
मैले नि हेरेको छैन।
हाम्रो यो लोसारमा चाहिँ हाम्रो बुद्ध भगवानको प्रतिमा चाहिँ अनुहार चाहिँ हामी खोल्न सक्छौँ कि भन्ने सबैको आशमा बसिरहेको छु।
प्रतिमा हजुर अनावरण गर्ने, खोल्ने, हजुर।
सबैजनाले सहयोग साथ सपोर्ट गरिदिनु होला। सबैजनाले धन्यवाद भन्छु है।
हस्, धन्यवाद।
ल हस्।
ल, अरू व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि यसो केही केही कुरा चाहिँ लिउँ न।
ल।
जस्तो हाम्रो आखे हुनुहुन्छ यहाँ होइन, यो कस्तो लागिरहेछ हजुरलाई चाहिँ यो बनिराखेको छ नि जुन यो पार्क, केही छ हजुरको भन्नुपर्ने?
यो पार्क बन्नुको लागि चाहिँ तपाईँको यो हाम्रो छोरी,
हजुर
ज्वाइँ, भतिजो, नातिनीहरू, नाति बुहारीहरू देउसी खेल्यो है यसपालिको तिहारमा।
हजुर हजुर,
तिहार
त्यो त बुझेँ, देउसीबाट चाहिँ यो देउसी निर्माण भयो, ठिकै छ नि होइन, राम्रो छ केही?
देउसीबाट सुरुवात भएको। अनि ठिक छ, राम्रो छ, यसको लागि एकदम राम्रो।
अरू यो भिडियो हेर्ने मान्छेले के भन्नुहुन्छ यो तपाईँ
यो भिडियो हेर्ने मान्छेलाई एकदम राम्रो छ, राम्रो काम गर्दैछ। सबै हामी पाँचको
सपोर्ट चाहिँ जसको भए पनि यो हाम्रो पहिचानको विषय, पहिचानको मात्रै होइन, यो त गाउँ टोलको चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा पनि स्थापित हुँदैछ।
हुँदैछ।
आह्वान गर्नुहुन्छ सहयोगको लागि?
सहयोगको लागि सबैले आह्वान गर्नुहुन्छ, सब गरिरहेको हुन्छ, अझै पनि गर्नुपर्छ।
हस्,
सबै लागि पऱ्यो, सबैको सहयोगले नै यो बन्ने हो, एकजना व्यक्तिको लागि होइन।
हुन्छ।
सबै हाम्रो तामाङ समुदाय जतिलाई, तामाङ समुदाय मात्रै होइन, सबै छेत्री बामन सबैले धर्म मान्नु मिल्छ, बत्ती बाल्नु मिल्छ, यो सबैको लागि हो।
अहिले सबैले यस्तो छ। फेरि अहिले चाहिँ अब अर्को कुरा चाहिँ नि हजुर, अहिले के पनि देखिएको छ भने यहाँ जुनसुकै धर्म भए पनि, जुनसुकै भूगोलमा भएको भए पनि यो भनेको पर्यटकीय हिसाबले राम्रो काम बनिराखेको छ नि त।
हजुर हजुर,
त्यो हिसाबले पनि सबैले सहयोग गरेको मैले पाएको छु।
सबैले सहयोग।
हाम्रो अब पूर्व सामुदायिक वनको अध्यक्षज्यू पनि मैले यहाँ पाएँ। के छ तपाईँको, केही छ भन्नुपर्ने?
सबैलाई फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। यो चाहिँ तपाईँको यो तामाङ बस्तीमा तपाईँको यो चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 भनेको चाहिँ तामाङ बस्ती धेरै छन्।
हजुर,
त्यसको लागि चाहिँ एउटा चिनारी यो चाहिँ यो भिजन चाहिँ तपाईँको यो भिजन चाहिँ कसरी ल्याउनु भयो क्या, म अचम्म परेँ। त्यो भिजन ल्याउने मान्छे र यो समितिलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो देख्ने सम्पूर्ण दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने सबैले आफ्नो सकेको सहयोग गरिदिनु होला। यो एकदम राम्रो चिनारी हो। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद गर्न, सहयोग गर्नुको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद। उहाँ राम तामाङ हुनुहुन्छ, उहाँ लामो समय सामुदायिक वनको, मालिङ्गे सामुदायिक वनको अध्यक्ष रहनुभयो। अहिले चाहिँ मैले उहाँलाई पनि यसो एउटा कुरा चाहिँ सोध्नुपर्ने भयो। जस्तो अब हजुर पनि यहाँ एउटा काम विशेषले आउनुभयो, एउटा कुरा चाहिँ हाम्रो गाउँठाउँमा यो बुद्धको पार्क बनिरहेको सन्दर्भमा लिएर हजुर पनि यहाँ आउनुभएको, के छ हजुरलाई चाहिँ यो उहाँ चाहिँ सर्व तामाङ हुनुहुन्छ, उहाँ भुपू लाउरे भनेर चिन्छौँ हामी होइन, इन्डियन लाउरे हुनुहुन्छ उहाँ चाहिँ। के छ हजुरको चाहिँ दृष्टिकोण, यो राम्रै ठाउँमा बनेको, राम्रै गरिराखेको त हो होइन, केही छ हजुरको?
हजुर हजुर, यो त मलाई एकदम खुसी छु, एकदम यसमा सहमत छु।
हजुर,
अब यो चाहिँ यो अभियानले चाहिँ म अब अत्यन्तै खुसी लागेको छन्। आगामी दिनहरूमा यस्तो एकदम नै योलाई एकदम अगाडि बढाउने अनि यसमा सम्पन्न गर्ने चाहिँ सबैको सहमतबाट हुनुपर्ने भन्ने चाहिँ मेरो यति नै हो।
हुनपर्छ भन्ने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद मैले व्यक्त गरेँ निर्माण समितिको तर्फबाट विशेष गरेर चाहिँ। अब खै त तपाईँ पनि थोरै केही राख्नुहुन्छ त? थोरै राखिदिनु न, केही छ भने नराखौँ। तपाईँको केही छ राख्ने विषयवस्तु? आखे हजुरको केही छ कि?
म चाहिँ एक दुई शब्द बोल्नु पर्यो है।
होइन, बोल्नुहोस् यो।
सबभन्दा पहिला त यहाँहरूलाई नमस्ते फ्याफुल्ला। यहाँहरू सबभन्दा पहिला यहाँ निर्माण समितिलाई धन्यवाद।
कोष अध्यक्ष अध्यक्षज्यू, छोरी हुनुहुन्छ कोष अध्यक्ष, जुवाइँ हुनुहुन्छ अध्यक्षज्यू। अनि वास्तवमा यहाँ अब यहाँ उहिले होइन, उहिले खानु पनि नसक्ने, अब कसरी आर्थिक धानु भन्ने ठाउँमा यसरी लाखौँको चाहिँ अब बुद्ध पार्क बन्दैछन्।
हजुर
त्यही भएर अब यहाँ चाहिँ सबैले सकेको सहयोग, देश विदेशमा हुने सबै दाजुभाइ मिलेर चाहिँ हामी यसलाई सफल पारौँ यो बुद्ध पार्कलाई भन्दै।
मा
अनि मलाई हिजो अस्ति मात्रै
घुङ्री नाङ्गै।
भूपालमान ग्याबक तामाङले भन्नुभयो कि फोन सम्पर्क गर्दै भन्नुभयो कि हर्क साम्पाङ बन्यो क्या हो, तपाईँहरूको गाउँतिर पनि हर्क साम्पाङ आयो क्या हो भन्यो।
हो, उहाँ चाहिँ युके निवासी हुनुहुन्छ। हो हजुर,
हर्क साम्पाङ जतिकै त होइन, अब सुरुवात चाहिँ गर्दैछु सानातिना भए पनि भनेर चाहिँ भने मैले।
हजुर,
यतिकैमा म बिदा हुन चाहे।
ल हस्, धन्यवाद। यस बिचमा चाहिँ हामीसँग उहाँ पेसागत हिसाबले शिक्षक हुनुहुन्छ र त्यसको अलावा उहाँले चाहिँ गाउँमा रहेर यो हर्क साम्पाङभन्दा अघि श्रमदान अभियान चलाउनु भएको। हुन त हामीसँग यो सञ्चारको पहुँचहरू त खासै छैन, त्यो हिसाबले पनि उहाँ चाहिँ अब गुमनामै रहनुभयो। धेरै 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 कुरामा हाम्रो दुईजना हुनुहुन्थ्यो, एकजना डम्बर तामाङ, उहाँ चाहिँ अब स्वर्गवास हुनुभयो, अर्को सिंह ग्याबा, उहाँले पनि अब धेरै यो श्रमदानको अभियानहरू चलाउनु भएको। यहाँ उहाँ पनि प्रत्यक्ष रूपमा निर्माण समितिलाई सहयोग गर्ने गरी जुटिराख्नु भएको छ। यहाँको पनि केही राख्नु पर्यो हजुर।
अब यहाँ सबैले नमस्कार। अब मेरो खासै केही त्यस्तो राख्ने महत्त्वपूर्ण कुराहरू त छैन हैन।
हजुर,
अब त्यस्तो नामै चल्ने गरी श्रमदान गर्ने, श्रमदान अभियान चलाउन सकिएको पनि होइन है। अब तपाईँहरूले जे जसरी मलाई बुझ्नु भएको छ अब खुसी लाग्यो। अब म यो बुद्ध पार्कको विषयमा केही कुराहरू राख्न चाहेँ हैन, यहाँहरूले अनुरोध गर्दा। अब यो बुद्ध पार्कको लागि जुन उहाँहरूले देउसीबाट सङ्कलित रकमलाई चाहिँ सदुपयोग गर्ने उद्देश्यले जुन यो पोखरे चम्पादेवी 5 को पोखरे डाँडामा चाहिँ हैन, पोखरे भन्ज्याङ डाँडामा बुद्ध पार्क निर्माणको लागि जुन परिकल्पना हैन, परिकल्पना गर्नुभयो त्यो असाध्यै राम्रो लाग्यो। र अहिले निर्माण कार्य पनि लगभग लगभग अब तपाईँको मध्य हैन, मध्य भागमा आएको देखियो। अब लगभग म यो बनेपछि पटक पटक आइरहेको पनि छु र मैले मेरो तर्फबाट मेरो आफन्तजनलाई हैन फेसबुक मार्फत सहयोगको आह्वान पनि पटक पटक गर्दै आएको छु र सहयोगहरू आउने क्रम जारी छ हैन। र यो कुनै पनि अब सरकारी बजेट नभएको हुनाले अब बाँकी यो युट्युब अथवा यो ट्वाक्क नेपाल हेरिसकेपछि थाहा पाउनेहरूले अझै आफ्नो हैसियत अनुसार सहयोग गरेर यो बुद्ध पार्क निर्माण कार्यलाई भव्य रूपमा सफल गर्नुहोस् भन्न चाहन्छु। अब यस्तै हो, अब हामीले पनि यहाँ सकेको साथ सहयोग दिँदैछौँ, अझै यो बाँकी कामहरूमा पनि दिनेछौँ भन्ने कुरा हैन गर्न चाहे। हस्त, धन्यवाद।
धन्यवाद। यो वार्तालापकै सिलसिलामा यस बेला हाम्रो सेलो गायक छिरिङ ग्याबा यहाँहरूले चिनिराख्नु भएकै व्यक्ति हुनुहुन्छ। उहाँ पनि यहाँ यो स्थानमा अवलोकनको लागि आउनु भएको छ। म उहाँलाई पनि केही कुरा राख्नको लागि, यो पार्कको लागि केही कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्छु। हाम्रो छिरिङ ग्याबा।
धन्यवाद वीरेन्द्र सरलाई विशेष त है।
हजुर।
लासो फ्याफुल्ला नमस्कार। यहाँ जति पनि हाम्रो चाहिँ ट्वाक्क नेपालबाट हेरिराख्नु भएको छ प्रत्यक्ष तपाईँहरूले यो भिडियो मार्फत। आज हामी सँगै म पनि हाम्रो ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 5 पोखरे भन्ज्याङ डाँडामा जुन भर्खरै सुरुवात भइरहेको छ बुद्ध पार्क निर्माण कार्यको स्थलमा हामी आइसकेका छौँ। म धेरै बोल्न चाहेन, छोटकारीमा म यहाँहरूलाई यो जुन निर्माण कार्य हाम्रो कुनै पनि यो सरकारी बजेटबाट भइरहेको छैन। हाम्रो यो डोनेसन सङ्कलन सँगै गाउँठाउँको लगायत सबै मिलेर चाहिँ नि एउटा हाम्रो धरान, मैले थोरै जोड्न चाहेँ, हाम्रो धरानको चाहिँ नि जुन साम्पाङज्यूले चाहिँ नि जसरी उहाँको ठाउँलाई स्तर उन्नति आफ्नो ठाउँ धरानवासीलाई जसरी खुसी पार्नु भएको छ, जसरी चाहिँ नि निष्पक्ष तरिकाले विकास गरिरहेको छ, त्यसकै सन्दर्भमा हामीले पनि पोखरे गाउँलाई एउटा पर्यटकीय स्थल बनाउने हिसाबले यो मूर्ति स्थापना हामीले कार्य सुरु भइरहेको छ, गरिरहेको छ। विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यो निर्माण कार्य समितिको पदाधिकारीज्यूहरूलाई एकदमै विशेष धन्यवाद। यो एकदमै विशेष काम, उत्कृष्ट काम हो, यो ऐतिहासिक रच्ने खालको काम हो यो। तसर्थ यहाँहरूलाई एकदमै विशेष धन्यवाद भन्दै जति पनि हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ, जति पनि म देखिरहेको छु धेरै सहयोगहरू आइरहेको छ र यसरी नै तपाईँ देश विदेश जुन ठाउँबाट हुनुहुन्छ जति सक्दो मनमा जति हुन्छ तपाईँहरूलाई यसो इच्छुक रकम हामीलाई रकम अथवा केही आर्थिक सहयोग, विभिन्न खालको आर्थिक भौतिक नैतिक नजिक हुनुहुन्छ भने गर्न सक्नुहुनेछ भन्दै यो अपिल गर्न चाहन्छु। हामी यो लगभगै यो नजिकिसकेको चाहिँ नि हाम्रो लोछार पर्व जुन माघमा हुने गर्दछ भने लोछारभित्र हामी यहाँ भव्य कार्यक्रमसहित यो जुन हाम्रो यो बन्दै गरेको संरचनालाई उद्घाटन गरेर यहाँहरूलाई एकदमै पर्यटकीय स्थल बनाउने हाम्रो यो ठुलो भिजन हामी सफल अवश्य नै पार्नेछौँ भन्दै धन्यवाद सबैजनालाई। हामी एकदमै सहयोगको अपिल गर्नेछौँ। लासो फ्याफुल्ला, नमस्कार।
हस्, धन्यवाद। यो जनस्तरबाट जनसमुदायको पहलबाट बनिरहेको पार्क छ। सम्भवतः यसको डिजाइन उहाँहरूको आफ्नो तर्फबाट गरिरहेकै होला। जस्तो कति फिटको बुद्ध रहन्छ, यो पार्कको वरिपरि के संरचनाहरू चाहिँ रहनेछ, निर्माण गरिनेछ, त्यो कुरा पछिको दिनमा हामी राख्ने नै छौँ। अहिलेको लागि एउटा सन्देश चाहिँ यहाँबाट के देखिन्छ भने फजुल खर्चहरूलाई कटाएर पनि आफ्नो गाउँठाउँको पहिचान स्थापित गर्नको लागि यो काम गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ। अर्को कुरा, हामी सरकारकै मुख ताकिराख्नुपर्छ, सरकारले नै आएर यो बजेट विनियोजित गरेर सरकारले नै यो स्थापित गर्नुपर्छ भन्ने भ्रम पनि मुक्त भएको छ उहाँहरूबाट। किनभने हामी सधैँभरि सरकारलाई ताकिरहन, सरकारकै आशा गरिराख्नुभन्दा पनि युवाहरू जुट्ने र स्थानीय सरकारलाई सहयोग स्वरूप, यो च्यालेन्ज पनि होइन उहाँहरूको, मैले बुझेँ, यो स्थानीय सरकारलाई सहयोग गर्ने होइन, गाउँपालिकालाई सहयोग गर्ने, समग्रमा राष्ट्र निर्माणमा आफ्नो समुदायको तर्फबाट योगदान गर्ने गरी उहाँहरू अघि बढ्नु भएको मैले पाएको छु। यहाँ धेरै जगदाताहरू, 3 जना जगदाताहरू हुनुहुन्छ, श्रमदाताहरू पनि हुनुहुन्छ। उहाँहरू हिजोको दिनमा श्रमदान गरेर फर्किनु भएको रहेछ। अहिले जो जो यहाँ उपस्थित हुनुहुन्छ, काम परेको बेला उहाँहरूले श्रमदान पनि गर्नुभएको छ। भिडियो हेरिदिनु भयो, फेरि पनि बुद्ध पार्कलाई राम्रो पार्कको रूपमा स्थापित गराउनु पर्नेछ। तपाईँले भिडियो हेरिराख्नु भएको छ, यदि तपाईँलाई पनि यो भिडियो हेरिसकेपछि म पनि अलिकति दान गर्छु न त भन्ने मनमा आयो भने निर्माण समितिको सदस्यज्यूहरूलाई, जो म स्क्रिनमा राख्नेछु उहाँको नम्बर, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा मलाई इनबक्स गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै भिडियो हेरिदिनु भयो। भिडियो अलिक लामो भयो होला, सकारात्मक प्रतिक्रियाको अपेक्षा गर्छु। नकारात्मक केही टिप्पणी छ भने पनि यहाँहरूले टिप्पणी गर्न सक्नुभयो, त्यो तपाईँको अधिकारको कुरा रह्यो। तर मलाई आफ्नो मनबाट लागेको कुरा चाहिँ समुदाय स्तरबाट, समुदायको व्यक्तिहरूको पहलबाट बनिरहेको यो काम अत्यन्तै सराहनीय छ भन्दै आजको लागि जो जो यो मेरो सानो भिडियो निर्माणमा रहेर काम गर्नुभयो, स्पेसली क्यामेरा हाम्रो टेकेन्द्र दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। अहिलेको लागि यो बुद्ध पार्क छिट्टै बनिसकेपछि यो कस्तो बन्यो भन्ने भिडियो पनि लिएर आउनेछु। धन्यवाद।